होप फर टुडे कार्यक्रममा यहाँहरू सबजनालाई फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको बीचमा यो श्रृङ्खला लिएर आउन पाउँदा म परमेश्वरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि आज तपाईँ र म फेरि परमेश्वरबाट आशिषित हुनेछौँ, किन आज बोल्ने यो वचनले मेरो व्यक्तिगत जीवनमा पनि धेरै ठुलो असर गरेको छ, धेरै ठुलो प्रभाव पारेको छ। अनि तपाईँलाई पनि आजको वचनले धेरै ठुलो प्रभाव पार्नेछ भन्ने विषयमा म एकदमै विश्वस्त छु। आज बोलिने वचनको शीर्षक चाहिँ येशू ख्रीष्टले कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रियहरू, येशू ख्रीष्टले कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने विषयमा म तपाईँलाई आज परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। अनि परमेश्वरको वचन तपाईसँग छ भने तपाईँले यो सन्देश पश्चात बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ। एउटा परमेश्वर खण्डले यसरी बताउँछ, सम्पूर्ण तवरले आफैलाई परमेश्वरमा सुम्प, आफ्ना हरेक भागहरू पनि परमेश्वरलाई सुम्प, कारण परमेश्वरले हामीलाई मृत्युबाट जीवनमा ल्याउनु भएको छ। अब उहाँले हामीलाई असल र धार्मिक उद्देश्यको लागि प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरको वचनले प्रिय हामीलाई परमेश्वरले मृत्युबाट जीवनमा ल्याउनु भएको कारणले गर्दा उहाँले हामीलाई धार्मिक उद्देश्यको लागि प्रयोग गर्न चाहनुहुन्छ। अनि पावलले हरेक व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, अर्थात् हरेक व्यक्ति नै प्रयोग योग्य छ भन्ने कुराको रहस्य चाहिँ दोस्रो कोरिन्थी 4:1-18 यसरी बताउनुहुन्छ। अनि परमेश्वरले चाहिँ प्रियहरू कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। God can use anyone. अनि प्रियहरू, जन्मनु, हुर्कनु, करियर निर्माण गर्नु र मर्नु मात्र जीवनको उद्देश्य होइन। आज धेरैजना मान्छे जन्मन्छन्, हुर्कन्छन्, करियर निर्माण गर्छन्, अनि प्रियहरू उहाँहरू चाहिँ भविष्यमा तपाईँको चाहिँ यही नै जीवनको उद्देश्य हो भनेर सोच्दछन्। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, जन्मनु, हुर्कनु, करियर निर्माण गर्नु र मर्नु भन्दा पनि जीवनको उद्देश्य चाहिँ महान छ। अनि यी दिनहरूमा धेरै मानिसहरूले चाहिँ परमेश्वरले मलाई प्रयोग गर्नुहुन्न भन्ने कुरो चाहिँ भित्रभित्र सोचेर डराइरहेका हुन्छन्, मलाई परमेश्वरले कसरी प्रयोग गर्न सक्नुहुन्छ? अनि प्रियहरू, म तपाईँलाई आज यी दुईवटा शब्दहरू प्रयोग गर्न चाहन्छु। धेरैजना मान्छेले परमेश्वरले मलाई प्रयोग गर्नुहुन्न भन्ने सन्दर्भमा चाहिँ जहिले पनि आफूलाई डिस्क्वालिफाइड भएको महसुस गर्दछ। अनि अर्को चाहिँ हो आफूले आफूलाई अनक्वालिफाइड छु भन्ने कुरो सोच्दछ। यदि तपाईँले आफूले आफूलाई प्रिय डिस्क्वालिफाइड छु या अनक्वालिफाइड छु भन्ने कुराले पिट्दै हुनुहुन्छ भने तपाईँ महान उद्देश्यको लागि प्रयोग हुन सक्नुहुन्न। त्यो डिस्क्वालिफाइड भनेको चाहिँ म अयोग्य छु अथवा मसँग यस्ता यस्ता कमजोरीहरू छन्। अनि याद गर्नुपर्ने अनक्वालिफाइड भनेको चाहिँ मसँग ट्यालेन्ट छैन, मसँग एजुकेसन छैन, मसँग अपर्च्युनिटी छैन भन्ने कुरो मान्छेले सोचिरहेको छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, सम्पूर्ण मानव इतिहासमा परमेश्वरले सबभन्दा बढी प्रयोग गर्नुभएको व्यक्तिको नाम चाहिँ पावल हो। उनले रोमी साम्राज्यमा सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने र नयाँ करारमा उनले आधाभन्दा बढी परमेश्वरको पुस्तकहरू, परमेश्वरको वचनको पुस्तकहरू उहाँले कोर्नु भएको छ। तर यिनको विगतलाई तपाईँले हेर्नुहोस् त, यिनको विगत कति पीडादायी छ। अनि तपाईँ र मैले बुझ्न पर्ने कुरो र याद गर्नुपर्ने कुरो चाहिँ कहिले पनि नबिर्सनुहोस्, हामी जे गर्दैछौँ यो सबै परमेश्वरको कृपा अर्थात् मर्सीको कारणले हो। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले नयाँ करारमा दोस्रो कोरिन्थी 4:1 पदमा पढ्नुभयो भने यहाँ यसरी लेखिएको छ, यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामीले जे गर्दैछौँ यो चाहिँ परमेश्वरको कृपा र मर्सीको कारणले गर्दा हो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, मर्सी भनेको चाहिँ के हो त? मर्सीको अर्थ भनेको चाहिँ असीमित क्षमा र अपार दया, अयोग्य हुँदा हुँदै केही नगरिकन प्राप्त हुने कुरा हो मर्सी। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, पावलले यही कुरो भन्दैछन्, हामीले जे गर्दैछौँ त्यो चाहिँ सम्पूर्ण तवरले परमेश्वरको अनुग्रह, कृपा र मर्सीको कारणले गर्दा। गलाती 1:13 र 15 त्यहाँ हेर्नुभयो भने यसरी लेखेको छ, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई भनेर पावलले सम्बोधन गरेका छन्। पावलको विगतको इतिहास कति पीडादायी थियो। अनि प्रियहरू, अहिलेको भाषामा भन्ने हो भने चाहिँ पावल चाहिँ त्यो समयको आतंककारी हो। उनले मण्डलीलाई सताउने काम गरे, विश्वासीहरूलाई पीडा दिने काम गरे। उनको विगतलाई हेर्ने हो भने उनी युजेबल जस्तो देखिँदैन, तर जब प्रभु यीशु ख्रीष्टलाई उनले विश्वास गरे, उनले म डिस्क्वालिफाइड छु, म अनक्वालिफाइड छु भन्ने कुरो उनले बिर्सेर उनले आफूले आफूलाई भित्रबाट प्रेरणा दिए, म चाहिँ परमेश्वरको लागि युजेबल छु। अनि म तपाईँलाई आज यो सन्देश मार्फत उत्साह दिन चाहन्छु। मानिसले तपाईँलाई जस्तो सुकै टोपी लगाइदिए तापनि, मानिसले तपाईँलाई जस्तो सुकै तथा नाम दिएर गाली गरे तापनि, दोस्याए पनि होला, मानिसको आँखामा तपाईँ अपराधी हुनुहुन्छ होला, तर तपाईँलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, किनकि परमेश्वरले प्रत्येक मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई यो सन्देश हेरेर सुनेर बसिरहेको बेलामा यदि तपाईँको मनभित्र पनि म चाहिँ डिस्क्वालिफाइड छु, म अनक्वालिफाइड छु भने आज परमेश्वर येशूको नाउँमा म तपाईँलाई प्रेरणा दिन चाहन्छु। प्रभु येशूले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रभु येशूले तपाईँ र मलाई प्रयोग गर्न सक्नुहुन्छ। यस संसारमा काम नलाग्ने मानिसहरूको जन्म भएको छैन। फेरि पनि चाहन्छु, परमेश्वरले प्रत्येकलाई प्रयोग गर्नका लागि नै सृष्टि गर्नुभएको छ। अनि हामीले यो कुरो कहिले बिर्सिनु हुँदैन। हामीले जे पनि गर्दैछौँ यो चाहिँ परमेश्वरको कृपाको कारणले गर्दैछौँ, परमेश्वरको मर्सीको कारणले गर्दैछौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो मर्सीले पावलको जीवनमा काम गर्यो अनि त्यही मर्सीले तपाईँ र मेरो जीवनमा पनि काम गरिरहेको छ। अनि प्रियहरू, हामी अझ गम्भीर तवरले यसको विषयमा अध्ययन गर्नेछौँ। परमेश्वरले हामीलाई गर्ने हरेक कुरा नै उहाँको कृपाको कारणले हो भन्ने कुराहरू हामीले बिर्सनु हुँदैन। अनि आज म तपाईँलाई अझ प्रेरणा र उत्साह दिनको लागि परमेश्वरले आजसम्म सिद्ध मानिसलाई प्रयोग गर्नुभएको रेकर्ड कहीँ पनि छैन। इतिहासमा कमजोर, तोडिएको र सिनफुल मानिसलाई नै परमेश्वरले प्रयोग गर्नुभएको छ। विक। अब म तपाईँलाई चाहन्छु, पावल हत्यारा, आतङ्कवादी र मण्डलीलाई सताउने व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ भने तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। अनि बाइबलमा कस्ता कस्ता मानिसहरूलाई प्रभुले प्रयोग गर्नुभएको छ भन्ने उदाहरण म तपाईँलाई दिन चाहन्छु। अनि ती नामहरू तपाईँको बिचमा उच्चारण गर्न सक्छु। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब्राहम चाहिँ वृद्ध अवस्थामा थिए। उनी 90 वर्षको अवस्थामा पनि परमेश्वरले उनलाई प्रयोग गर्नुभयो। याकुब छल्ली, त्यो समयको फटा मान्छे थिए, परमेश्वरले याकुबलाई प्रयोग गर्नुभयो। लेहा, स्त्रीहरूमा, महिलाहरूमा उनी कुरूप अवस्थामा थिइन्, तर त्यही कुरूप लेहालाई नै प्रभु येशूले प्रयोग गर्नुभयो। योसेफलाई धेरै पटक एब्युज गरिएको थियो। उनी आफ्नै दाजुभाइद्वारा एब्युजमा परेका थिए। दरबारमा गइसकेपछि महारानीले उनलाई एब्युज गरिन्। जेलमा पनि उनलाई विभिन्न मानिसहरूले एब्युज गरे, तर त्यही एब्युज गरेको योसेफलाई नै परमेश्वरले प्रयोग गर्नुभयो। गिदोन त्यो समयको सबभन्दा गरिब मानिस, उनलाई परमेश्वरले प्रयोग गर्नुभयो। सिम्सन अरूमा आश्रित व्यक्तित्व भएको व्यक्ति थिए, उनलाई परमेश्वरले प्रयोग गर्नुभयो। राहाब यौनकर्मी थिइन्, परमेश्वरले उनलाई प्रयोग गर्नुभयो। योना अत्यन्तै अटेरी मानिस थिए, उनलाई परमेश्वरले प्रयोग गर्नुभयो। एर्मिया डिप्रेसनद्वारा ग्रसित व्यक्ति थिए, परमेश्वरले उनलाई प्रयोग गर्नुभयो। दाउद रखौटी र प्रेमको चक्करमा रहेको व्यक्ति थिए, तर परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। एलिया आत्महत्याद्वारा ग्रसित थिए, परमेश्वरले प्रयोग गर्नुभयो। पत्रुस सन्की थिए, परमेश्वरले प्रयोग गर्नुभयो। त्यस कारणले प्रियहरू, उहाँहरूको विगतलाई तपाईँले हेर्नुभयो भने कसैले कसैलाई प्रयोग गर्न नसक्ने अवस्थामा थिए, तर परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो भने तपाईँ र मलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म अनक्वालिफाइड छु, म डिस्क्वालिफाइड छु, मेरो विगत यस्तो थियो, मेरो पृष्ठभूमि यस्तो छ भनेर तपाईँले आफूले आफूलाई प्रियहरू नपिट्नुहोला, किनकि संसारमा परमेश्वरले काम नलाग्ने मानिस कोही पनि सृष्टि गर्नुभएको छैन। परमेश्वरले कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, मलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि विगत भएको मानिसलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको लागि बहुमूल्य, पवित्र र प्रिय हुनुहुन्छ। के तपाईँले यी दिनहरूमा म प्रयोग हुन सक्दिनँ अथवा म काम नलाग्ने व्यक्ति हो भनेर सोचिराख्नु भएको छ? म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले पनि पहिला आफूले आफूलाई यस्तै सोचेर बसिराख्थेँ, तर जब प्रभु यीशु ख्रीष्टलाई मैले विश्वास गरेँ, प्रभु यीशुले मेरो सोचलाई बदल्नुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँ प्रयोग योग्य भएर अगाडि बढ्न चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ यो सबै कुरो परमेश्वरको कृपाले भएको, परमेश्वरको कृपा मर्सीले भएको भन्ने कुरो नबिर्सिनु होला। अनि दोस्रो कुरो चाहिँ प्रियहरू, यदि तपाईँ प्रयोग योग्य हुन चाहनुहुन्छ भने तपाईँ वास्तविक हुनुहोस्, बी रियल। तपाईँ जे हो त्यही बनेर काम गर्नुहोस्, तपाईँलाई परमेश्वरले धेरै प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 4:12 त्यहाँ यसरी लेखिएको छ, त्यो खण्ड तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यहाँ यसरी लेखेको छ, हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गर र घोषणा गर्दै परमेश्वर दिशमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहण योग्य तुल्याउँछौँ। त्यस कारणले तपाईँले कसैको नक्कल वा प्रतिलिपि गर्नु पर्दैन। प्रियहरू, तपाईँले बहाना गर्नु पर्दैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बन्नुहोस्, परमेश्वर तपाईँलाई प्रयोग गर्नुहुन्छ। यदि तपाईँले नक्कल गर्नुभयो भने तनाव धेरै हुन्छ। यदि तपाईँले गोप्यमा गरेका कुराहरू पर्दाफास हुन्छ कि भन्ने कुराको डरमा हुनुहुन्छ, अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यस्तो कुराहरूले चाहिँ हामीलाई एकदमै प्रेसर अथवा दबाव दिँदछ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कसैलाई तपाईँको चाहिँ त्यस्तो सोच छ भने म तपाईँलाई याद दिलाउन चाहन्छु, बी रियल। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोस्, प्रभुले तपाईँलाई धेरै प्रयोग गर्नुहुन्छ। अनि म तपाईँलाई आज यो सन्देशद्वारा उत्साह दिन चाहन्छु, परमेश्वरले कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ र परमेश्वरले सबैलाई प्रयोग गर्न सक्नुहुन्छ। मानवको दृष्टिमा तपाईँ जस्तो भए तापनि तपाईँले आज यो सन्देश सुन्दै गर्दाखेरि तपाईँले आफ्नो दृष्टिकोणलाई बदल्नु भयो भने परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। अनि परमेश्वरले तपाईँको, जब तपाईँ मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरो एकदमै विश्वास गर्नुहुन्छ, प्रियहरू, तपाईँले जे हेर्नुहुन्छ तपाईँले त्यही कुरो पाउनुहुन्छ। मानिसको कमजोरी र असिद्धता नै महान कुरा हो, किनकि मान्छेको असल कुराले भन्दा कमजोरी कुराले मानिसलाई धेरै आकर्षण गर्दछ। मानिसहरूलाई तपाईँ आफ्नो बलियोपनले भन्दा कमजोरीले निर्माण गर्न सक्नुहुन्छ। अनि प्रियहरू, हामीले याद गर्नुपर्ने तेस्रो कुरो भनेको चाहिँ याद गर्नुहोस्, हामी यो संसारमा जे गर्दैछौँ यो चाहिँ तपाईँ र मेरो विषयमा होइन, यो सबै परमेश्वरको विषयमा हो। त्यस कारणले गर्दा हामीले जब यो सोच्दछौँ प्रियहरू, दोस्रो कोरिन्थी 4:5 भन्छ, हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। हामीले संसारमा गर्ने कुनै पनि कुरा चाहिँ प्रियहरू हाम्रो विषयमा होइन, तर परमेश्वरको विषयमा। दोस्रो कोरिन्थी 4:7 त्यहाँ लेखेको छ, सर्वश्रेष्ठ शक्ति चाहिँ हाम्रो होइन, तर यो चाहिँ परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडोमा राखिएको छ भनेर प्रभुको वचनले यहाँनिर स्पष्टसँग बताउँदछ। त्यस कारणले प्रियहरू, हामी जे छौँ त्यो हाम्रो कारणले होइन, यो चाहिँ परमेश्वरको अनुग्रह र कृपाको कारणले गर्दा हो। त्यस कारणले हामीले गर्ने कुरा चाहिँ यो हाम्रो विषयमा होइन, यो परमेश्वरको कामको विषयमा। त्यस कारणले तपाईँले यो सोचेर जब काम गर्नुहुन्छ प्रियहरू, कसैले तपाईँलाई प्रशंसा गर्दाखेरि पनि तपाईँलाई केही ठुलो असर गर्दैन, कसैले तपाईँलाई कुरा काट्दाखेरि पनि तपाईँलाई केही ठुलो असर गर्दैन, किनकि हामीले जे गर्दैछौँ यो चाहिँ it's not about us, it's all about Jesus. त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मोटिभ चाहिँ एकदमै महत्त्वपूर्ण छ। जब मोटिभ ठिक हुन्छ, हामीले अवलम्बन गर्ने मेथडले जहिले पनि काम गर्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, किन भन्ने कुरा हामीले थाहा पायौँ भने कसरी भन्ने कुरा परमेश्वरले हामीलाई जहिले पनि सिकाउनुहुन्छ। हामी धेरैचोटि के गर्ने, के गर्ने, किन गर्ने भन्ने कुरो थाहा पाउँदैनौँ। त्यस कारणले गर्दा प्रियहरू, के गर्ने भन्दा पनि किन गर्दैछु भन्ने कुरो महत्त्वपूर्ण छ। अनि जब किन गर्दैछु भन्ने कुरो हामीले थाहा पाउँछौँ, परमेश्वरले जहिले पनि कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाउनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले जे गर्दैछौँ यो चाहिँ परमेश्वरको कृपाको कारणले गर्दैछौँ। अनि प्रियहरू, तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। त्यस कारणले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर प्रभुको काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, याद गर्नुहोला, बिहान जब सूर्यको उदय हुन्छ अनि त्यो खटिपालबाट सूर्यका किरणहरू घरभित्र प्रवेश गर्दछन्, फुटेको ठाउँबाट नै उज्यालोको प्रवेश हुँदछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले आफूलाई कमजोर, त्यसपछि आएर ब्रोकन, सिनफुल महसुस गर्दै हुनुहुन्छ भने त्यही कुराबाट नै परमेश्वरको ज्योति तपाईँको जीवनमा प्रवेश गर्छ। अनि म तपाईँलाई अन्तमा याद दिलाउन चाहन्छु, यदि तपाईँ परमेश्वरको लागि युजेबल हुन चाहनुहुन्छ, संसारलाई प्रभाव पार्न चाहनुहुन्छ भने तपाईँको आफ्नो चोटहरू अरूहरूको सहायताका लागि प्रयोग गर्नुहोस्। दोस्रो कोरिन्थी 4:8-9 यसरी लेखिएको छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले हाम्रा चोटहरू हामीले परमेश्वरको मानिसहरूको लागि प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाईँले आफ्ना चोटहरू, आफ्ना पीडाहरू, आफ्ना लाजहरू, आफ्ना गल्तीहरू, आफ्ना भुलहरू तपाईँले अरूहरूलाई निको पार्नको लागि प्रयोग गर्नुहुन्छ भने तपाईँलाई संसारमा परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले कुनै पनि मानिसलाई प्रयोग गर्नुहुन्छ। त्यस कारणले तपाईँको लाज, तपाईँको पीडा अनि कुनै पनि कुराहरूलाई तपाईँले प्रयोग गर्नुहोस्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, दोस्रो कोरिन्थी 11:23-28 पावलले आफ्नो चोटका लिस्टहरू त्यहाँ लेखेर राखेका छन्। त्यो दोस्रो कोरिन्थी 11 पावललाई कस्तो कस्तो घटना र चोट पर्यो भन्ने विषयका लिस्टहरू तपाईँले पढ्न पाउनुहुन्छ। त्यहाँ उनले कति परिश्रम गरे, कति पटक कैदमा परे, कति पटक उनको जहाज पल्ट्यो, कति कोर्रा खाए र त्यसपछि आएर यहुदीहरूको हातबाट खाएको कोर्राको सङ्ख्या उनले त्यहाँ लेखेछन्। उनलाई कतिचोटि लौरोले पिटे, उनी चढेको जहाज कतिपटक ध्वस्त भयो, यस्ता सबै कुराहरूको लिस्ट उनले त्यहाँनिर दिएका छन्। पावल रोमी साम्राज्यमा सुसमाचार मण्डली स्थापना गर्ने र नयाँ करारको आधाभन्दा बढी पुस्तक लेख्ने व्यक्तिले आफ्ना सम्पूर्ण चोटका लिस्टहरू त्यहाँनिर लिपिबद्ध गरेर कोर्नु भएको छ। पावलले परमेश्वरद्वारा प्रयोगयोग्य हुनका लागि आफ्ना चोटहरू यसरी प्रकट गर्छन् भने तपाईँको जीवनका चोटहरू पनि तपाईँले त्यसरी नै परमेश्वरको लागि प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् तपाईँका चोटहरूले अरूलाई निर्माण गर्न सक्नुहुन्छ। जब तपाईँका आफ्ना लाजहरू, डरहरू, आफूले गरेका भुलहरू, आफ्नो जीवनका ती चोटहरूलाई जब अरूहरूको लागि प्रयोग गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले यो संसारमा अद्भुत तरिकाले प्रयोग गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। त्यस कारणले आजको यो सन्देश सुनिरहेको बेलामा म चाहिँ डिस्क्वालिफाइड छु, म अनक्वालिफाइड छु भनेर आफूले आफूलाई नपिट्नुहोला। प्रियहरू, पावल पनि डिस्क्वालिफाइड थियो, पावल पनि अनक्वालिफाइड थियो, तर परमेश्वरले पावललाई यस्तो तरिकाले प्रयोग गर्नुभयो। आज त्यही पावलको कारण हाम्रो जीवन परिवर्तन भएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको विगत जस्तो भए तापनि, तपाईँले जस्तो सुकै गल्ती भुल गरे तापनि परमेश्वर तपाईँलाई प्रयोग गर्नुहुन्छ। अनि हामीले बुझ्न पर्ने कुरो चाहिँ हामी जे पनि गर्दैछौँ यो सबै परमेश्वरको कृपाको कारणले गर्दैछौँ। त्यस कारणले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर अगाडि बढ्नुहोस् अनि आफ्नो दुर्बलता र कमजोरीलाई नलुकाउनु होला। संसारमा गल्ती नगर्ने मान्छे कोही पनि छैन। मानिसबाट नै भुल र त्रुटि हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, मैले भने अघि पनि पावल चाहिँ अहिलेको भाषामा भन्ने हो भने चाहिँ उनी चाहिँ आतङ्कारी हुन्, तर प्रभु यीशुले त्यही पावललाई प्रयोग गर्नुभयो। त्यस्तो तितो विगत भएको अपराधी आतङ्कारीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ भने तपाईँ र मलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी जुन विगतलाई परिवर्तन गर्न सक्दैनौँ त्यो विगतप्रति कहिले पनि हामी पछुतो मान्न सक्दैनौँ। हामी विगतलाई परिवर्तन गर्न सक्दैनौँ, तर भविष्यलाई चाहिँ अवश्य परिवर्तन गर्न सक्छौँ। त्यस कारणले आजको सन्देशद्वारा म तपाईँलाई प्रेरणा दिन चाहन्छु। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। संसारमा काम नलाग्ने मान्छे सृष्टि भएको छैन, सबै मान्छे काम लाग्छ। मान्छेले जसुकै सोचे तापनि यद्यपि अहिले तपाईँ चाहिँ धेरै अपराध काम गरेको भनेर तपाईँलाई कानुन अनुसार तपाईँ चाहिँ जेलभित्र पनि हुन सक्नुहुन्छ, हरेक कुरो हुन सक्छ। तपाईँले सोच्नुहोला, तपाईँ निराश भएर बस्नु भएको छ होला, तर प्रिय त्यही जेलभित्र पनि परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। पावल पनि हात गडी लाएर जेलभित्र बसेको मान्छे हो, तर त्यही जेलभित्रबाट उनले परमेश्वरको आत्माको प्रेरणामा बाइबल कोर्ने काम गरे। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ जहाँ रहे तापनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। प्रियहरू, फेरि अर्को श्रृङ्खलामा तपाईँहरूको बिचमा भेट्ने बाचाका साथ आजलाई म बिदा हुन चाहन्छु। यदि यो सन्देशले तपाईँलाई एकदमै प्रभाव पारेको छ भने तपाईँले अरूलाई पनि सेयर गर्नुहोला। अनि यो कार्यक्रम आइतबार 6:30 बजे, अनि त्यसपछि सोमबार बिहान 10:30 बजे र त्यसपछि सोमबारै 1:30 बजे यो कार्यक्रम प्रसारण हुँदछ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद देऊन्। र यदि तपाईँ यो कार्यक्रमको विषयमा र हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ तल दिएको ठेगानामा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद देऊन्। जय मसीह।